नमस्कार, एनटिभी कोहलपुर न्युजमा स्वागत छ। म अन्जु चौधरी। विपद कुनै पनि गैर प्राकृतिक र प्राकृतिक कारणहरूबाट अकस्मात अस्तव्यस्त तवरबाट देखा पर्ने विपत्तिपूर्ण अवस्था हो। अर्को अर्थमा कुनै स्थानमा आपतकालीन अवस्थाको सृजना भई जनधनको क्षतिका साथै जीवनयापनका क्रियाकलापहरू र वातावरणमा प्रतिकूल असर पार्ने प्रकोपजन्य अवस्थाको उपस्थिति हो। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा विपदका विभिन्न घटनामा परी 89 जनाको मृत्यु भएको समाचार छ। साथमा हाम्रो डोल्पा जोड्ने भेरी करिडोरको डोल्पा खण्ड पहिरोका कारण 5 दिनदेखि अवरुद्ध, दाङमा जंगली च्याउ खाएर बिरामी परेका एकै घरका आमा छोरीको उपचारको क्रममा मृत्यु लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा विपदका विभिन्न घटनामा परी 89 जनाको मृत्यु, विपदका कारण 19 करोड बढीको अनुमानित क्षति। डोल्पा जोड्ने भेरी करिडोरको डोल्पा खण्ड पहिरोका कारण 5 दिनदेखि अवरुद्ध, यात्रुहरू गाडी परिवर्तन गरेर आवत जावत गर्न बाध्य। दाङमा पार्कलाई बोट बिरुवाको अध्ययन केन्द्रसँग जोडिँदै सामुदायिक वनभित्र बनाइएका पार्कहरू पर्यटकको रोजाइमा पर्न सफल। भारतको मणिपुरमा जारी हिंसामा परी 3 जनाको मृत्यु। हिंसामा अहिलेसम्म राज्यमा 150 जनाभन्दा बढीको ज्यान गयो। र भारत र आयरल्यान्ड बीचको 3 खेलको टी20 श्रृङ्खला आजदेखि सुरु। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा विपदका विभिन्न घटनामा परी 89 जनाको मृत्यु भएको छ। गत वैशाखदेखि हालसम्म विपदका विभिन्न घटनामा परी मृत्यु हुनेको संख्या 89 पुगेको हो। सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार यस अवधिमा विपदका विभिन्न घटनामा परी 36 जना पुरुष र 53 जना महिलाले ज्यान गुमाएका छन्। यस अवधिमा 111 जना पुरुष र 123 जना महिला गरी 234 जना घाइते भएका छन् भने 10 जना बेपत्ता भएका छन्। प्रदेशमा विपदबाट 4407 जना प्रभावित भएको केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। 253 घर पूर्ण रूपमा क्षति भएको र 713 घरमा आंशिक रूपमा क्षति भएको छ भने 113 गोठमा क्षति पुग्दा 1007 पशु चौपायामा क्षति पुगेको छ। विपदका कारण 19,29,56,353 अनुमानित क्षति भएको छ। सुदूरपश्चिम प्रदेशमा विपदका विभिन्न घटनामा परी पछिल्लो 24 घण्टामा विपदका 4वटा घटनामा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 बस्ने 15 वर्षीय किशोरको सर्पदंशका कारण मृत्यु भएको जनाइएको छ। यस्तै कञ्चनपुर र अछाममा सर्पदंश, विद्युत र सवारी दुर्घटनाबाट 5 जना घाइते भएका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका अन्दाजी 18 वर्षीय युवक करेन्ट लाग्दा घाइते भएका छन् भने दोधारा चाँदनी वडा नम्बर 6 कालागाडका अन्दाजी 30 वर्षीय महिलालाई सर्पले टोक्दा घाइते भएका छन्। अछाममा विद्युतीय रिक्सा दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। अछामको बान्नी गढी जयगढी गाउँपालिका 4 तिमिल सैनको ढोकदिनामा सुपप्र 01001 ह 5560 नम्बरको अटो अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला डोल्पा जोड्ने भेरी करिडोरको डोल्पा खण्ड पहिरोका कारण 5 दिनदेखि अवरुद्ध भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 मा पर्ने अनारदुलामा ठूलो पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। नियमित चलिरहेको सडक अवरुद्ध भएपछि जीप, ट्रक लगायतका चार पाङ्ग्रे सवारी साधन आवागमनमा ठप्प भएको छ भने मोटरसाइकल जोखिम मोलेर वारपार गर्ने गरेका छन्। करिब एक सातादेखि डोल्पा जोड्ने मुख्य सडक अवरुद्ध भए पनि सडक खुलाउनका लागि त्रिपुरा सुन्दरी नगरपालिकाले चासो देखाएको छैन। सडक अवरुद्ध भएपछि मालवाहक गाडीबाट नियमित ढुवानी भइरहेका खाद्य सामग्रीको आपूर्ति रोकिएको र आएको सामान पनि महँगो भएको स्थानीय व्यापारीहरूले बताएका छन्। त्रिपुरा सुन्दरी नगरपालिकाले पहिरो पन्छ्याउने काम आफ्नो नभएको र भेरी करिडोरको पर्ने बताएकाले अब सडक खुलाउनतर्फ लागिरहेको भेरी करिडोर कार्यालय जाजरकोटका प्रमुख सुजन अधिकारीले बताउनुभयो। सडक अवरुद्ध भए पनि डोल्पाबाट जिल्ला बाहिर जाने र जिल्ला बाहिरबाट डोल्पा आउने यात्रुहरू गाडी परिवर्तन गरेर आवत जावत गर्न बाध्य भएका छन्।
चुरेबाट बग्ने नदी तथा साना ठूला खहरेको कटानको समस्या भोग्दै आएका सुर्खेत लगायत कर्णाली प्रदेशका स्थानीयलाई खोला छेउछाउको खेत कटानबाट बचाउन तटबन्ध निर्माणले राहत भएको छ। भू तथा जलाधार कार्यालय सुर्खेतको अगुवाईमा सुर्खेत सहित रुकुम पश्चिम, जाजरकोट, सल्यान र दैलेख जिल्लामा 12 किलोमिटर खोला कटानको संरक्षण भई 433 हेक्टर जमिन संरक्षित भएको छ।
सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 9 फाडेगढाका स्थानीय प्रत्येक वर्ष खहरे खोलाले खेतीयोग्य जमिन कटानले हैरान थिए। अहिले भू तथा जलाधार व्यवस्थापन कार्यालय सुर्खेतले सुनकाँडा थरल गाउँ तटबन्ध कार्यक्रम मार्फत खहरे खोला नियन्त्रणका लागि तटबन्धन गरेपछि खेत कटानको समस्या कम हुनेमा स्थानीय ढुक्क छन्।
हाम्रो खोलालाई यता तर्काइदिनु भयो, हाम्रो जग्गा बचाइदिनु भयो, यो सिस्टम बनाइदिनु भयो। यस्तो यो किसिमले हाल्यो भने चाहिँ जाली जान्न भनेर एकदम यो एकदम राम्रो।
कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको यस कार्यालयले स्थानीयको सहभागितामा सुर्खेत सहित रुकुम पश्चिम, जाजरकोट, सल्यान र दैलेख जिल्लाका जोखिमयुक्त खहरे खोला नियन्त्रणका लागि वार्षिक कार्यक्रम मार्फत तटबन्ध निर्माण र बाँस, अम्रिसो र मेन्डुलाको बिउ रोपण कार्य गरेको छ।
अहिले यो जाली आएर सुरक्षित भएको छ हाम्रो ठाउँ र अहिले यसमा बोट बिरुवा पनि वृक्षारोपण भइसकेको छ।
अहिले तटबन्ध निर्माणबाट खोला किनारमा रहेको खेतीयोग्य जमिन, घर, बाटो र स्कुल संरक्षण हुनका साथै कार्यक्रम लागू क्षेत्रमा स्थानीयले रोजगारी समेत पाएका छन्।
करिब चाहिँ 1,14,000 श्रम दिनको रोजगारी सिर्जना गर्न सफल भएका छौँ। करिब 10,000 घरधुरीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन् भने करिब चाहिँ 600 घरधुरी 600 हेक्टरभन्दा माथिको चाहिँ जमिनलाई चाहिँ हामीले संरक्षण प्रत्यक्ष अप्रत्यक्ष रूपमा संरक्षण गर्न सकेका छौँ।
आर्थिक वर्ष 2079-80 मा 53 हेक्टर वृक्षारोपण, 12 किलोमिटर खोला किनारा तटबन्धनका साथै 433 हेक्टर संरक्षित क्षेत्रको संरक्षण भएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
दाङको बङ्गलाचुली गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका एकै घरका आमा छोरीको उपचारको क्रममा मृत्यु भएको छ। अर्का एकजनाको अवस्था गम्भीर छ। श्रावण 28 गते साँझ बङ्गलाचुली 4 भित्ताला जङ्गलबाट खोजेर ल्याएको जङ्गली च्याउ खाएर बिरामी परेका 3 जना मध्ये 2 जना अर्थात् एकै घरका आमा छोरीको मृत्यु भएको हो। जङ्गली च्याउ खाएर गम्भीर बिरामी परेकी बङ्गलाचुली 4 मैकुटीमा बस्दै आएकी 27 वर्षीय ईश्वरी सुनारको उपचारका क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका क्रममा मृत्यु भएको हो। यसअघि उहाँको 11 वर्षीय छोरी अस्मिता सुनारको श्रावण 32 गते उपचारका क्रममा बुटवलमा मृत्यु भएको थियो। मृतक ईश्वरी सुनारका श्रीमान अजय सुनारको पनि अवस्था गम्भीर रहेको छ। उहाँको अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोराईमा उपचार भइरहेको छ। दाङमा श्रावण महिना यता जङ्गली च्याउ खाँदा 30 जना बिरामी परेका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गत आर्थिक वर्षमा जङ्गली च्याउ खाँदा दाङमा 93 जना बिरामी परेका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रक्तदान गरेर अरूको जीवन बचाउन सहयोग गर्नुपर्छ भन्ने चेतना विकास हुँदै गइरहेको छ। रगतको अभावकै कारण अकालमै कसैको ज्यान गुमाउन नपरोस् भनी लुम्बिनी प्रदेशमा कर्मचारीदेखि आम नागरिकहरू रक्तदानमा सक्रिय रूपमा लागेका छन्।
कुनै बेला अक्कल झुक्कल हुने गरेको रक्तदान अचेल हरेक जसो दिन हुन थालेको छ। रूपन्देहीमा पनि सङ्घ संस्थाहरूले हरेक सन्दर्भ र अवसरमा रक्तदान गर्ने परम्परा नै बसिसकेको छ। पहिले रक्तदान कार्यक्रममा सहभागी जुटाउन निकै मुस्किल हुने गर्थ्यो, तर हिजो आज आम सर्वसाधारण पनि रक्तदान जीवनदान भनेर उत्साहित हुँदै रगत दिन तम्सिने गरेका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनकी केन्द्रीय उपाध्यक्ष कल्पना थापाले रक्तदानप्रति जनउत्साह बढेको बताउनुभयो।
विगतमा अलिकति हामीलाई सहभागिता जुटाउन, हाम्रो कर्मचारी साथीहरूको मनोबल बढाउनको लागि अलिकति हामीलाई समय लाग्दै लाग्दै गयो र निरन्तर रूपमा हामीले यो कार्यक्रम आयोजना गर्दाखेरि आज स्वतःस्फूर्त रूपमा एउटा संस्कृतिको विकास चाहिँ हामीले गरिएछ भन्ने लागेको छ।
नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन प्रादेशिक कार्यालय बुटवलले आयोजना गरेको रक्तदान कार्यक्रममा पनि 100 बढीले उत्साहका साथ रक्तदान गरेका छन्। रक्तदानमा 112 युनिट रगत सङ्कलन भएको हो। रक्तदाताहरूले पनि रगत दिएर अरूको जीवन बचाउन पाउँदा आफू खुसी भएको बताउने गरेका छन्।
म पनि सहभागी भएर रक्तदान गरिसकेँ। दान गर्न पाउँदा म एकदमै खुसी छु।
मानव शरीरमा खेर गइरहेको रगतलाई चाहिँ रक्तदान गर्दाखेरि चाहिँ कोही व्यक्तिले पनि रगतको अभावमा चाहिँ ज्यान तलमाथि हुनु नपरोस् भन्ने अभिप्रायका साथ यो हाम्रो लाइन लाएर अरू दिन चाहिँ रगत चाहिँ हामी खोज्दै जानु पर्थ्यो भने आज चाहिँ सबै साथीहरूको उत्साहजनक सहभागितामा चाहिँ रक्तदान भएको छ।
रक्तदानको शुभारम्भ गर्दै नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालय बुटवलका प्रमुख नवराज ओझाले कर्मचारीहरूले सेवासँगै सामाजिक उत्तरदायित्वमा पनि उत्तिकै जिम्मेवार हुन्छन् भन्ने कुरा रक्तदान कार्यक्रमले देखाएको बताउनुभयो। उहाँले डेङ्गी लगायतका सङ्क्रमणजन्य रोगको बिगबिगिरहेका बेला यस प्रकारको बृहत रक्तदान हुनु सकारात्मक रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका लुम्बिनी प्रदेश अध्यक्ष अमृत रेश्मी मगरले युनियनले विगतदेखि नै विभिन्न रचनात्मक कार्य गर्दै आएको र आफ्नो सेवाका अलावा सामाजिक कार्यमा सहभागिता जनाउँदै आएको बताउनुभयो।
यो महामानव कार्यमा सहभागी हौँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ एउटा सङ्कल्प लिएर यो कार्यक्रम आयोजना गरेका हौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ विभिन्न खालको समस्या पर्ने, जस्तो हामीलाई चाहिँ हामी आफैलाई कहिलेकाहीँ ब्लडहरू चाहिने बेला त्यो बेला पनि एक खालको अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुने, त्यो खालको परिस्थितिलाई पनि परिपूर्ति गर्नको निम्ति पनि आज दिएको रगतले अरू कसैको ज्यान बच्छ, शरीर चाहिँ बाँच्छ भने हामीले त्यो बेला पनि अर्को बेला पनि हामीले त्यो खालको चाहिँ मौका पाउँला भन्ने एउटा आशय त्यो पनि रह्यो।
रूपन्देही जिल्लामा हरेक शनिबार प्राय रक्तदान कार्यक्रम भइरहेका हुन्छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
यसै सन्दर्भमा आज हामीले रक्तदान गर्दा तपाईँलाई कस्तो महसुस भयो भनेर रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
रक्तदान गरेकोमा एकदम खुसी छु म। मेरो कर्तव्य अरूको पनि ज्यान बाँचोस् र अरूले पनि बचाउन सक्नु पऱ्यो। यस्तै सबैले सरहरू मिलेर सबै यस्तै गर्नुपर्छ। यो यसले गर्दाखेरि केही पनि त्यस्तो असर पर्ने होइन।
दान भनिन्छ। पहिला चाहिँ मलाई एकदमै डर लाग्थ्यो, कस्तो होला के होला, ढलिने पो हो कि जस्तो लाग्थ्यो। अहिले चाहिँ गर्दै जाँदा चाहिँ त्यस्तो केही हुँदैन, केही फिलै हुँदैन, एकदम आनन्द आउँछ आफूले दान गर्न पाएकोमा। मिलेसम्म रक्तदान गर्ने बानी बसालौँ। धन्यवाद।
मानवीय जीवनको सबैभन्दा पवित्र मध्येको काम जस्तो लाग्छ मलाई। यो मानवीय सेवा, समस्यामा परेकाहरूलाई, दुखी पीडित जसले पैसा तिर्न सक्दैनन् त्यस्ता अनाथ गरिबहरूलाई यो रगत जस्तो सबैभन्दा महत्त्वपूर्ण चिज। हामी स्वस्थ र सक्रिय जीवन निर्वाह गरिरहेका व्यक्तिहरूको रगत दिँदाखेरि समस्यामा परेका मानिसहरूको जीवन जोखिममा परेको हुन्छ। त्यो जीवन फर्काइदिने काम चाहिँ ब्लड डोनेसन मार्फत गर्ने गर्दछ।
मेरो पहिलो रक्तदान हो। म चाहिँ एकदम सुरुमा चाहिँ मलाई त्यो दिँदाखेरि कमजोरी हुन्छ भन्ने लागिरहेको थियो।
त्यो वास्तवमा त्यो रहन्छ, यसले चाहिँ अझ रिलिफ गराउँदो रहेछ भन्ने अनुभव मैले गरेको छु। धन्यवाद।
र यस्तै कार्यक्रमहरू अन्य सङ्घ संस्थाहरूले गर्दाखेरि रगतको अभाव हुन पाउँदैन, जसले गर्दा रगतको आवश्यकता पर्ने बिरामीहरूलाई एकदम सहज र सजिलो तरिकाले रगत हामीले वितरण गर्न सक्छौँ।
रक्तदान गरेपछि म चाहिँ अत्यन्तै खुसी भएको छु। यो मेरो प्रथम रक्तदान पनि हो र यस्ता कार्यक्रमले एउटा जीवनदान गर्ने एउटा अवसरको रूपमा म यो रक्तदान कार्यक्रमलाई लिन्छु। अत्यन्तै खुसी र आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म पनि सहभागी भएर रक्तदान गरिसकेँ। हाम्रो शरीरमा यत्तिकै खेर जाने रगतले कसैको शरीर कसैको ज्यान बच्छ भने हामीले त्यो रगतलाई सदुपयोग गर्नुपर्छ। हामी सबैले रक्तदान गरौँ। जीवन दान जस्तै हो, थोपा थोपाको महत्त्व छ।
दाङमा जैविक पार्क बनाइएको छ। पार्कलाई बोट बिरुवाको अध्ययन केन्द्रसँग जोड्न थालिएको छ। सामुदायिक वनभित्र बनाइएका पार्कहरू पछिल्लो समय पर्यटकहरूको रोजाइको केन्द्र बन्न थालेका छन्।
दाङमा जैविक पार्क निर्माण भएपछि पर्यटकहरू अवलोकनका लागि आकर्षित भएका छन्। लमही नगरपालिका वडा नम्बर 5 स्थित अजमरी सामुदायिक वन क्षेत्रको 30 बिघा क्षेत्रफलमा र गढवा गाउँपालिका वडा नम्बर 1 स्थित कुलपानी सामुदायिक वन क्षेत्रमा हरित जैविक पार्क निर्माण गरिएको हो। सामुदायिक वनले संरक्षण गरेको क्षेत्रमा जैविक पार्क बनाइएको छ भने त्यसभित्र अन्य संरचना थप गर्ने काम अहिले पनि चलिरहेको छ। अजमरी सामुदायिक वन क्षेत्रको पार्कमा स्थानीय र प्रदेश सरकारको बजेटबाट केही पूर्वाधारहरू बने पनि केन्द्रीय सरकारको बजेटको आवश्यकता रहेको सामुदायिक वन समूहले जनाएको छ। पुष्प बगैँचा, ढुङ्गे बगैँचा, खुल्ला व्यायामशाला, बोटानिकल पार्क बनाउने काम चलिरहेको वन समूहका अध्यक्ष पवन शर्मा रिजालले बताउनुभयो।
निकट भविष्यमा धेरै राम्रो रूपले अगाडि बढाउन सकिन्छ। हामीले बोटानिकल रिसर्च सेन्टरको रूपमा एउटा विद्यार्थीहरूलाई अनुसन्धान गर्न सक्ने, एउटा बिरुवाहरू अनुसन्धान गर्ने सक्नेको रूपमा पनि रिसर्च सेन्टर छ। यसै गरी पोखरीहरू छ, पिकनिक स्पोट, भ्यू टावर, पदयात्रादेखि लिएर चिल्ड्रेन पार्क र अहिले भर्खरै बन्दै गरेको यो हाम्रो यो ओपन जिम जो राज्यले स्वास्थ्यसँग मान्छेलाई जोड्न खोजिरहेको छ, जो अहिले हामीले निर्माण गरिरहेका छौँ।
पर्यटकीय क्षेत्रको विकासको लागि केन्द्र सरकारले प्राथमिकतामा राखेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संरक्षणको क्षेत्रमा सरकारले लगानी गर्ने बताउनु भएको हो। लमैको जैविक पार्कको अवलोकनका क्रममा सरकारले देशभर रहेका यस्ता संरक्षित क्षेत्रको विकासको लागि ध्यान दिने जानकारी दिनुभयो।
सबै स्थानीय तहहरूले कमसेकम एउटा एउटा लिडिङ प्रोग्राम गर्ने, राम्रो कार्यक्रम सोच्ने एउटा भोलि, ताकि त्यसले अब हामीलाई केन्द्रको प्रदेशको बजेटमै भर पर्न नपरोस् होइन, हामीले आफै पनि त्यो धेरै आय स्रोत जुटाउन सकौँ भन्ने ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ।
जिल्लाका सामुदायिक वन क्षेत्रभित्र पर्यटकीय गन्तव्य स्थल बनाउन थालिएको छ, तर स्थानीय प्रदेश र केन्द्र सरकारको सहयोगको आवश्यकता पर्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कर्णाली प्रदेश सरकारले आगामी भदौ 4 गते सार्वजनिक बिदा दिने भएको छ। कर्णाली प्रदेशको स्थापना शहीद दिवस र नागपञ्चमीका अवसरमा प्रदेश सरकारले बिदा दिने भएको हो। कर्णाली प्रदेश स्थित सबै सरकारी तथा सार्वजनिक संस्थानहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका शाखा अधिकृत निर्मला रेग्मीले जानकारी दिनुभयो। कर्णाली प्रदेश प्राप्तिको आन्दोलनमा शहीद भएका व्यक्तिहरूको सम्झनामा भदौ 4 गते कर्णाली प्रदेश सरकारले विभिन्न कार्यक्रम गर्दै आएको छ। कर्णाली प्रदेश स्थापनाको आन्दोलनका क्रममा सुर्खेतका टीकाराम गौतम, एम बहादुर विशी, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरको ज्यान गएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। मणिपुरको राजधानी सहर इम्फालबाट झण्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थुवाई कुकी गाउँमा दिउँसो 3 जना पुरुषलाई गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। गाउँको पूर्वमा रहेको पहाडबाट हतियारधारी आतंककारीहरूको समूह गाउँमा पसेर गाउँका गार्डहरूमाथि गोली चलाउन थालेका थिए। घटनामा गाउँका 3 जनाको ज्यान गएको छ। उखरुलका एक वरिष्ठ प्रहरी अधिकारी निङसेम वासुमले बताउनु भएको छ। मारिएका मानिसहरू स्वेच्छाले गाउँको सुरक्षा गरिरहेको बुझिएको छ। बहुसंख्यक मैती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जनाभन्दा बढीको ज्यान गइसकेको छ। अब आर्थिक समाचार। आज सुन हिजो जस्तै तोलाको 1,10,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको भाव भने आज बढेको छ। तोलामा 20 रुपियाँले बढेर चाँदी आज 1390 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। भारत र आयरल्यान्ड बीचको 3 खेलको टी20 श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल मलाई हाइडमा नेपाली समयअनुसार आज बेलुका 7:45 बजे सुरु हुनेछ। आयरल्यान्ड भ्रमणमा भारतीय टोलीको कप्तानी जसप्रीत बुमराहले गर्दैछन्। उनी हालै भारतीय टोलीमा फर्किएका हुन्। उनले पहिलो पटक टी20को कप्तानी गर्न लागेका हुन्। बुमराहले अन्तिम अन्तर्राष्ट्रिय खेल अस्ट्रेलियासँग सन् 2022 को सेप्टेम्बरमा खेलेका थिए। बुमराह ढाडको समस्याबाट पीडित थिए। बुमराह बाहेक तीव्र गतिका बलर प्रसिद्ध कृष्णा पनि भारतीय टोलीमा फर्किएका छन्। आयरल्यान्डको कप्तानी पाउल स्टर्लिङले गर्नेछन्। भारत र आयरल्यान्डसँगको दोस्रो टी20 खेल पर्सि आइतबार र तेस्रो तथा अन्तिम खेल बुधबार हुनेछ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली भयो। यस्तै आज राति कोशी, मधेस र गण्डकी प्रदेशको केही स्थानहरूमा, बागमती र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा साथै बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा विपदका विभिन्न घटनामा परी 89 जनाको मृत्यु। विपदका कारण 19 करोड बढीको अनुमानित क्षति। डोल्पा जोड्ने भेरी करिडोरको डोल्पा खण्ड पहिरोका कारण 5 दिनदेखि अवरुद्ध, यात्रुहरू गाडी परिवर्तन गरेर आवत जावत गर्न बाध्य। दाङमा पार्कलाई बोट बिरुवाको अध्ययन केन्द्रसँग जोडिँदै सामुदायिक वनभित्र बनाइएका पार्कहरू पर्यटकको रोजाइमा पर्न सफल।
भारतको मणिपुरमा जारी हिंसामा परी 3 जनाको मृत्यु। हिंसामा अहिलेसम्म राज्यमा 150 जनाभन्दा बढीको ज्यान गयो। र भारत र आयरल्यान्ड बीचको 3 खेलको टी20 श्रृङ्खला आजदेखि सुरु। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।